हामी सानो कोरस आउँछ।
गिटार दिने।
राम्रो समय रहेछ, मलाई धेरै समय दियो। Thank you.
Praise God.
यीशु ने कलवरी दुख क्यों सह लिया, मुझमें पापी में क्या देखा था, कोई खूबी नहीं, कोई खूबी नहीं, मुझमें कोई भी खूबी नहीं। सबैजना मिलेर गाउनेछौँ। यीशु ने कलवरी दुख क्यों सह लिया, मुझमें पापी में क्या देखा था, कोई खूबी नहीं, कोई खूबी नहीं, मुझमें कोई भी खूबी नहीं। आमेन।
Thank you, Lord.
हामी मान्छेको सामने केही त हुन्छौँ। तपाईँले एक अर्काले हेर्नुहुन्छ, I'm something, म केही त हुँ भन्ने। जब त परमेश्वरको सामने तपाईँ जानुहुन्छ, तपाईँले म केही हुँ नसोच्नुहोस्, I am zero, म केही पनि होइन भनेर सोच्नुहोस्। आमेन। अनि परमेश्वरले भरेको छ भने त्यो भर्नु सक्दैन। तपाईँले भन्नुहुन्छ म भरिएको छु, परमेश्वर तपाईँलाई भर्न सक्दैन।
Yeah.
तपाईँ भन्नुहोस् म खाली छु, अन्त मात्र परमेश्वरले भर्नुहुन्छ।
Yes, Lord.
हालेलुया।
Hallelujah.
त्यसै कारण तपाईँ रित्तिएर आउनुहोस्, तब मात्र परमेश्वर तपाईँ आशिष दिन्छ।
Yes.
जस्तो आउनुभयो त्यस्तो नजानुहोस्, तपाईँ खाली भएर आउनुहोस्, परमेश्वर तपाईँलाई भरेर पठाउँछ।
Amen.
आमेन। र आज वचनमा प्रभुले तपाईँलाई धेरै आशिष दिएको हुन्। मेरो वचनको आज शीर्षक छ त्यो के भने, be serious in your spiritual life. आत्मिक जीवनमा तपाईँ सिरियस हुनुहोस्, गम्भीर हुनुहोस् भनेको। आत्मिक जीवनमा के अरे? गम्भीर हुनुहोस्। धेरैपल्ट आत्मिक जीवन हामी एकदमै हल्का लिएका हुन्छौँ। धेरैपल्ट आत्मिक जीवनलाई हामीले लापरवाही गरिरहेका हुन्छौँ। यति साह्रो लाग्छ हामी सांसारिक जीवनमा सांसारिक कुरोमा एकदम अघि हुन्छौँ, तर आत्मिक जीवनमा पछि हुन्छौँ। तर विश्वासीहरूले ध्यान दिनुपर्ने कुरो चाहिँ तपाईँको आत्मिक जीवन हो। Hallelujah. Be serious in your spiritual life and take as a warning. आज त्यसलाई तपाईँले वार्निङको रूपमा तपाईँले लिनुहोस्। आमेन। मेरो स्वर त्यति अहिले भाँसिएको छ अनि मलाई धेरै खोकी लागेको छ र म प्रभुले अवश्य सहायता गर्नुहुन्छ, तर अवश्य वचनद्वारा आशिष हुन्छ। यूहन्ना रचित सुसमाचार 21 अध्याय 15, 16, 17 पढ्नेछौँ। एउटा माइक्रोफोन ओके, म 15 पढ्छु, त्यसपछि मनोजले इङ्ग्लिस, त्यसलाई नेपालीमा पढ्नु, म पहिले इङ्ग्लिसमा पढ्छु त्यसपछि। So when they had dined, Jesus said unto Simon Peter, Simon, son of Jonas, lovest thou me more than this? He said unto them, Yea, Lord, thou knowest that I love thee. He said unto him, Feed my lambs.
यहाँ यसरी लेखिएको छ, पत्रुसलाई यीशुको अन्तिम आदेश। जब तिनीहरूले खाइसके तब यीशुले सिमोन पत्रुसलाई भन्नुभयो, योनाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ चाहनुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ।
Amen. यीशु जब मृत्युबाट बौरी उठ्नुभयो, उहाँ चेलाहरूलाई भेट्न जानुभयो अनि पत्रुसलाई प्रभुले सोध्नुभयो। यीशुले पत्रुसलाई सोधे, पहिलो के सोधे भन्दा, son of Jonas, lovest thou me more than this? हे योनाको पुत्र सिमोन, के यिनीहरूभन्दा बढी तिमीले मलाई प्रेम गर्छौ? पहिलो कुरो चाहिँ के भन्दा प्रभुले पत्रुसलाई सोधिरहेको छ, के तिमीहरूले यिनीहरूभन्दा बढ्ता मलाई प्रेम गर्छौ? त्यो मतलब के भन्दा प्रभुलाई आज तपाईँ अनि हाम्रो प्रेम चाहिएको छ। हालेलुया। विश्वासी भनेको के भनेको भने जसले यीशुलाई प्रेम गर्छ। जसले परमेश्वरलाई प्रेम गर्छ त्यो चाहिँ विश्वासी हो। साँचो विश्वासी कसरी बुझ्नु? मुखले मात्रै प्रभु प्रभु भन्ने होइन, तर साँचो हृदयले प्रभुलाई प्रेम गर्ने व्यक्ति चाहिँ साँचो विश्वासी हो। आमेन। र प्रभुले सोध्नुभयो, हे पतरस, के यिनीहरूभन्दा बढ्ता मलाई प्रेम गर्छौ? मतलब प्रेम एउटा ठुलो कुरो, दोस्रो कुरो चाहिँ अरूभन्दा बेसी माया गरेको प्रभु चाहनुहुन्छ। आमेन। तपाईँले चाहिँ अरूभन्दा बढ्ता प्रभुलाई प्रेम गरेको प्रभु चाहनुहुन्छ। तपाईँले भन्न सक्नुपर्छ, प्रभु म तपाईँलाई यहाँ भएको जति छन् त्योभन्दा बेसी के गर्छु अरे? माया गर्छु। तर मुखले मात्र होइन, आज्ञा पालन अनि प्र्याक्टिकली कामद्वारा हामीले प्रमाण गर्नुपर्छ। हालेलुया।
Hallelujah.
अनि यहाँ सोध्नुहोस्, अब यीशुले पतरसलाई सोध्दैछ, के तिमीले मलाई प्रेम गर्छौ? अनि जवाब के छ? जवाब के छ? पतरसको जवाब के छ? ज्यू प्रभु। उसले भनेन प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई कति माया गर्छु भन्यो। उसले भन्यो म तपाईँलाई धेरै माया गर्छु। उसले के भन्यो? ज्यू प्रभु तपाईँ जान्नुहुन्छ। कसले पो जान्नु अरे?
Yes.
कसले पो जान्नु अरे? कसले जान्नु अरे? म जान्दिनँ कति प्रेम गर्छ, तर तपाईँले जान्नुपर्छ, तपाईँलाई थाहा होला भनेको। भने पतरसमा यो कन्फिडेन्स थिएन, पतरसमा यो हिम्मत थिएन, उसले भन्न सकेन प्रभु म तपाईँलाई के गर्छु? माया गर्छु, यिनीहरूभन्दा बेसी माया गर्छु भन्ने हिम्मत थिएन। तर त्यही व्यक्ति हो, एउटा व्यक्तिको दुईटा चेहरा भन्छ नि, एउटै व्यक्ति तर दुई प्रकारको चरित्र, एउटै व्यक्ति तर दुई प्रकारको जीवन, एउटै व्यक्ति तर दुई प्रकारको के फेस, चेहरा भन्छ नि, अनुहार, दुई प्रकारको गुण, दुई प्रकारको स्वभाव। त्यही पतरस हो जसले यीशुलाई के भनेको थियो। म अहिले हामी पढ्दै जान्छौँ 16 पदमा पहिले यसलाई खतम गरिहालौँ। And he said unto him again the second time, दोस्रो पल्ट फेरि, Simon son of Jonas, lovest thou me? He said unto him, Yea, Lord, thou knowest that I love thee. He said unto him, feed my sheep.
उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, योनाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। र उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर।
प्रभुले फेरि दोस्रो पल्ट कसलाई सोधे? कसलाई? पतरसलाई सोधे। के सोधे? के तिमी मलाई प्रेम गर्छौ? आज यही प्रश्न आज प्रत्येक विश्वासीसँग प्रभुले गरिरहनु भएको छ। जतिजनाले यीशुलाई विश्वास गर्नुभएको छ, जतिजनाले यीशुको नाममा बप्तिस्मा लिनुभएको छ, प्रभुले आज तपाईँलाई एउटा प्रश्न सोध्न चाहनुहुन्छ, के तैँले मलाई प्रेम गर्छस्? दिदी बहिनीहरू, तपाईँलाई प्रभुले भन्न चाहनुहुन्छ के तिमी मलाई प्रेम गर्छौ? दाजुभाइहरू, तपाईँलाई एउटै प्रश्न प्रभुले सोध्न चाहनुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? तपाईँको जवाब के छ? यहाँ त्यही भन्दैछ, प्रभु तपाईँलाई थाहा छ। उसलाई थाहा छैन उसले कति प्रेम गर्छ। यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भने तपाईँलाई पहिलो कुरो तपाईँलाई थाहा हुनुपर्छ। कुनै मान्छेलाई तपाईँले वैर गर्नुहुन्छ अथवा दुश्मनी गर्नुहुन्छ, त्यो मान्छेलाई मन पराउनु तपाईँलाई थाहा हुन्छ। कुनै मान्छेलाई प्रेम गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ, अर्को व्यक्तिलाई, त्यो व्यक्तिलाई होइन, तर तपाईँलाई थाहा हुनुपर्ने कुरो। यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भने तपाईँले भन्न सक्नुपर्छ, अँ प्रभु म तपाईँलाई के गर्छु, प्रेम गर्छु। तर यहाँ पतरसले भन्न सकेन, किनभने उसमा भन्ने हिम्मत थिएन, किन उसले एउटा ठुलो गल्ती गरेको थियो, ठुलो एउटा के भनौँ जुन कुरोबाट चुकेको थियो भनौँ न, उसले त्यो कुरो चुकेको हुनाले उसले भन्न सकेन, हो प्रभु म तपाईँलाई के गर्छु, प्रेम गर्छु। ओके, फेरि 17 पद, He said unto him the third time, तेस्रो पल्ट, Simon son of Jonas, lovest thou me? Peter was grieved. अब यहाँ पतरसलाई के हुन्छ? चोट लाग्छ, ऊ शोकित हुन्छ। Because he said unto him third time, lovest thou me? And he said unto him, Lord, thou knowest all things.
Thou knowest I love thee. Jesus said unto him, feed my sheep.
फेरि यहाँ यसरी लेखिएको छ, उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, योनाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। यीशुले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ।
Amen. फेरि तेस्रो पल्ट प्रभु यीशुले पत्रुसलाई सोधे, ए सिमोन, ए सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? तेस्रो पल्ट सोद्धा चाहिँ उसलाई अब डाउट हुन थाल्छ, प्रभुले मलाई घरिघरि किन सोध्दैछ? एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट प्रभुले मलाई के गर्यो? सोध्यो, के मलाई तिमीले मलाई प्रेम गर्छौ? अनि ऊ दुखित हुँदछ। आमेन। अनि दुखित भएर भन्छ, किनभने प्रभुले उसलाई तिनपल्ट सोधे नि। अनि उसले भन्छ, प्रभु तपाईँलाई थाहा छ म तपाईँलाई के गर्छु? प्रेम गर्छु। आमेन। आज हाम्रो अवस्थाहरू पनि त्यस्तै होला। प्रभुलाई हामीले प्रेम गर्नुपर्ने हो, तर हामीले आफै पनि भन्न सकेका छैनौँ, प्रभु म तपाईँलाई के गर्छु? प्रेम गर्छु। यही पत्रुस एउटा चेहरा चाहिँ यो है, एउटा चेहरा यो। म तपाईँलाई तिनवटा इन्सिडेन्ट देखाउन चाहन्छु। मत्ती 26 अध्याय 32 देखि 35 सम्म हामी पढ्नेछौँ। But after I am risen again, I will go before you into Galilee. Peter answered and said unto him, though all men shall be offended because of thee, yet I will never be offended. Jesus said unto him, verily I say unto you, before the cock crow, thou shalt deny me thrice. Peter said unto him, though I should die with thee, yet I will not deny thee. Likewise also said all the disciples. 32।
तर म मृत्युबाट जीवित भएपछि
म मृत्युबाट जीवित भएपछि
तिमीहरूभन्दा अघि गालिलमा जानेछु।
तिमीहरूभन्दा म अघि कहाँ जान्छु अरे? प्रभुले म जीवित हुन्छु अनि तिमीहरूभन्दा पहिला कहाँ पुग्छु म?
गालिलमा जान्छु, गलिलीमा।
तपाईँलाई थाहा छ, बाइबल पढ्नुहोस्, यीशु बौरी उठेपछि उनीहरूभन्दा पहिला गलिल पुगेका छन्, तर चेलाहरूले त्यो कुरोलाई विश्वास गरेनन्। प्रभुले पर्खिरहनु पर्यो मेरो चेलाहरू आउँछ भनेर, तर चेलाहरू त्यहाँ आएन।
पत्रुसले उहाँलाई जवाब दिए,
पत्रुसले उहाँलाई के जवाब दियो?
तपाईँको कारणले सबैजना पछि हटे तापनि।
यो चाहिँ कहिले भन्दाखेरि यीशु क्रुसमा चढ्नुभन्दा अगाडि, जब यीशुले खाइरहेका थिए, अन्तिम भोज गरिरहेका थिए, त्यति बेला प्रभुलाई जब प्रभुले भन्नुभयो मानिसको पुत्र अब पक्राइनेछ, क्रुसमा टाँगिनेछ भन्दाखेरि अनि दुखित भएर यहाँ पत्रुसले के भन्छ?
पत्रुसले उहाँलाई जवाब दिए,
पत्रुसले उहाँलाई जवाब दिए,
तपाईँको कारण सबैजना पछि हटे तापनि,
तपाईँको कारण सबैजना के भए तापनि पछि हटे तापनि, जतिजना तपाईँको चेलाहरू छन् सबैजना तपाईँलाई छोडेर गए तापनि पछि हटे तापनि।
छोडेर गए, म कहिले पछि हट्ने छैन,
आमेन। यही पत्रुस हो जसले के घमण्डको साथमा, गर्वको साथमा भन्दै थियो कि म कहिले पनि तपाईँलाई म पछि हट्ने छैन।
पछि हट्ने छैन।
सबैजना पछि हटे तापनि, सबैले त्यागे तापनि, सबैजना तपाईँलाई छोडेर गए तापनि म तपाईँलाई छोड्ने छुइनँ, म पछि हट्ने छुइनँ। पत्रुसले यहाँ भन्न त भन्यो प्रभुलाई, अझ त्योभन्दा अझै यहाँ घमण्डको कुरो गर्दैछ उसले, माने ऊ आफैमाथि धेरै कन्फिडेन्स छ उसलाई, आफूमाथि धेरै भरोसा छ उसलाई। अनि यहाँसम्म कि सबैभन्दा बेसी माया गर्ने मै नै हो तपाईँ, सबले तपाईँलाई त्याग्न सक्छ, म त्याग्दिनँ। सबैजना पछि हटेर जान सक्छ, त म हटेर जान्न। यहाँबाट के भन्छ फेरि त्यहाँबाट त्योभन्दा अझ गहिराइमा जाउँ।
यीशुले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु,
यीशुले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै राति भाले बास्न अघि।
आजै राति भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ।
आमेन। प्रभुले भविष्यवाणी गर्नुभयो, भन्नुभयो भाले बास्नुभन्दा अगाडि तीनपल्ट मलाई तिमीले के गरिसकेको हुन्छौ?
इन्कार गर्ने।
इन्कार गरी। You shall deny me thrice. मलाई तीनपल्ट तिमीले के गर्छौ? प्रभुलाई सब थाहा छ। He is all wise God. हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर, उहाँ सब कुरो थाहा छ। हुनुभन्दा अगाडि थाहा थियो पत्रुसले के गर्छ उसलाई, त्यो पनि उसलाई थाहा थियो। तर यही पत्रुस हो के भन्छ उसलाई, तिमीले मलाई के गर्छौ अरे? तीनपल्ट के गर्छौ? इन्कार। पत्रुसले के भन्छ फेरि?
पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्न परे तापनि म
पत्रुसले उहाँलाई भने, म तपाईँसँग मर्न परे तापनि
तपाईँलाई इन्कार गर्ने छैन।
म तपाईँलाई इन्कार गर्ने छुइनँ।
अरू सबै चेलाहरूले पनि त्यसै भने।
अनि सबै त्यसलाई पत्रुसले यहाँ कति घमण्डको कुरो गरिरहेको छ। राम्रो हो, प्रभुलाई माया गर्नु राम्रो हो, तपाईँले गर्नुहुन्छ भने घमण्ड गर्नु पनि राम्रो, तर यहाँ उसले पत्रुसले खासमा हृदयले भनेको होइन, मुखले भनिरहेको थियो, आवेशमा इमोसनमा आएर मुखले मात्रै भनिरहेको थियो, प्रभु म सबैले छोडे तापनि म तपाईँलाई छोड्ने छुइनँ, तपाईँसँग मर्न पर्यो भने पनि म तपाईँसँग के गर्छु, मर्नेछु। हेर्नुहोस् त, प्रभुसँग मर्न तर यही पत्रुस हो, उसले भन्न त भन्यो तर त्यसले पुरा गर्यो। जब तीनपल्ट उसलाई इन्कार गर्यो, भाले बाँच्नुभन्दा अगाडि तीनपल्ट बाइबल पढ्नुमा उसले प्रभुलाई इन्कार गरेको छ। म त्यस मानिसलाई, प्रभु पनि होइन गुरु पनि होइन, त्यस मानिसलाई म जान्दिनँ, कुन मान्छेको विषयमा कुरा गर्छौ मलाई थाहा छैन, त्यो व्यक्ति मलाई थाहा छैन भनेर टाढोबाट पत्रुसले यीशुलाई तीनपल्ट के गर्यो, इन्कार गर्यो। किनभने हामी धेरैपल्ट मुखले भन्छौँ, हृदयले भन्दैन, ज्ञानले भन्दैनौँ। धेरैपल्ट हामी आवेशमा आउँछौँ, इमोसनली। धेरैपल्ट हामीले केवल मुखले गाउँछौँ, धेरैपल्ट हामीले केवल मुखले आराधना गर्छौँ, गर्न सजिलो छ। पत्रुसले भन्दाखेरि सबैले पनि वाह भन्यो, तर त्यो कुरा उसले पुरा गर्यो। तपाईँले जे भन्नुहुन्छ त्यो तपाईँले पुरा गर्नुपर्छ। आमेन। तपाईँले जे भन्नुहुन्छ तपाईँले त्यसलाई के गर्नुपर्छ, पुरा गर्नुपर्छ। तर पत्रुसले जे भन्यो त्यो उसले पुरा गर्न सकेन। अनि मृत्युबाट बिउतेपछि यीशुले उसलाई याद दिलाउनु पर्यो, पत्रुस हेर्नुहोस् है, पत्रुसले भन्नुभयो के तिमी मलाई प्रेम गर्छौ भने के भनेको, त्यो कुरो लिएर भनेको। किनभने उसले तीनपल्ट यीशुलाई इन्कार गरेको, तपाईँलाई म यिनीहरूले छोडे तापनि म छोड्दिनँ, तपाईँसँग मर्नु पर्यो भने पनि म मर्ने भन्ने तयार छु। त्यही व्यक्तिलाई प्रभुले सोध्नुभयो के तिमी मलाई माया गर्छ? तर उसले भन्न सकेन, प्रभु म तपाईँलाई माया गर्छु। किन? किन उसले प्रभुलाई तीनपल्ट इन्कार गर्यो। यसै कारणले प्रभुलाई माया गर्नुहुन्छ भने प्रियहरू मुखले मात्रै होइन। आमेन। गाना सबले गाउन सक्छ, तपाईँले मभन्दा मिठो गाउन सक्नुहुन्छ, किन मेरो स्वर गोर्लेछ। गाउनु राम्रो हो, आराधनाको एउटा पार्ट अफ वर्सिप हो। बजाउनु राम्रो हो, त्यो ट्यालेन्ट हो, प्रभुलाई चाहिन्छ ट्यालेन्ट। आराधना गर्नु राम्रो हो, सो पार्ट अफ वर्सिप। तर गर्नुहुन्छ दिलले गर्नुहोस्, आमेन, मुखले मात्र होइन। हिजो के गर्नु प्रभुले किन भन्नु, प्रभु प्रभु भन्नेहरू सबैजना स्वर्गको राज्यमा प्रवेश गर्दैन। किन? किनभने मुखले मात्रै प्रभु प्रभु भन्छ, तर कामद्वारा तपाईँले प्रकट गर्नुपर्छ। तपाईँले कामद्वारा प्रकट। दुईजना छोरालाई एउटा बाउले आएर सोध्छ होइन, पहिला पहिला एउटा छोराकोमा जान्छ, भन्छ सानो छोराकोमा, छोरा आज खेतमा गएर काम गर, किनभने आज म बिजी छु, जान सक्दिनँ, खेतमा गएर काम गर। सानो छोराले के भन्यो, बाउ चिन्ता नगर्नु, म छु नि, म जान्छु। ए होइन होइन, उसले जान्न भन्यो, मेरो काम छ म जान्न होइन। त्यहाँबाट उसले के भन्यो, मिस्टेक हुँदैछ। सानो फेरि त्यहाँबाट अर्को छोराकोमा गयो अनि भन्यो तिम्रो भाइ जानु सक्दैन, म पनि जान सक्दिनँ, र आज गएर तिमी के गर, खेतमा के गर, काम गर। उसले के भन्यो, हुन्छ म जान्छु। सायद पहिला ठुलो छोराकोमा आयो, पछि सानो छोरा, उसले हुन्छ म जान्छु भन्यो। तर सानो छोरा जसले जान्छु भने उसले के भन्यो, ऊ गएन, बाउको कुरोलाई सिरियस लिएन, बाउको आज्ञालाई उसले पत्यार गरेन, बाउको कुरोलाई उसले सिरियस लिएन, बाउको आज्ञालाई भनेको कुरोलाई उसले एकदमै सामान्य रूपमा लियो। तर ठुलो छोराले के भनेको थियो बाउलाई, म जान्न किनभने मेरो पनि के छ काम छ। तर पछि ऊ पस्तायो, उसले के भन्छ, मैले बाउलाई यस्तो नभन्नुपर्ने हो, बाउको मैले चित्त दुखाएँ। उसले पश्चाताप गर्यो अनि के भन्यो, जान्न भन्यो, तर गएर के गर्यो, खेतमा काम गर्यो। तर जुन छोराले जान्छु भन्यो त्यो छोरा गएन। यीशुले सोध्छ कसले बाउको आज्ञालाई पुरा गर्यो? जसले जान्न भन्यो तर त्यो गयो। हालेलुया। जो जान्न भन्यो तर त्यो गयो, तर जो छोरा जान्छु भन्यो त्यो गएन।
उसले आज्ञा र आज मुखले भन्नेलाई होइन, तपाईँले भन्नुहुन्छ म एकदम माया गर्छु, पत्रुसले भनेको डिक्लेयर गरेको, सबको सामु ऐलान गरेको नि, प्रभु म बहुत माया गर्छु, सबले तपाईँलाई त्यागे तापनि म त्याग्दिनँ, मर्न पर्यो भने पनि म पनि तपाईँसँग मर्छु। तर त्यही पत्रुस छ, उसले के भन्यो? म यीशुलाई चिन्दिनँ। तीनपल्ट उसलाई इन्कार गर्यो। यो वचनमा तीनपल्ट नै यीशुलाई पत्रुसलाई यीशुले के गरेको छ? तीनपल्ट स्वीकार गर्नु लगाएको छ। आज प्रियहरू, प्रभुलाई प्रेम गर्ने व्यक्तिहरूको आवश्यकता छ। आमेन। अनि प्रेम गर्नुहुन्छ भने केले मुखले नगर्नुहोस्। आज धेरैपल्ट हामी मुखले बहुत प्रेम गर्छौँ हामी, होइन, प्रभुलाई प्रेम गर्नु भने दिलले प्रेम गर्नुहोस्। आमेन। यहाँसम्म म मर्न तयार छु त्यहाँसम्म भन्न सक्छ, तर उसले इमोसनली आवेशमा आएर भनेको, आवेशमा आएर भनेको। आज तपाईँ कहिले पनि प्रेम गर्नु चाहिँ आवेशमा प्रेम नगर्नुहोस्, समझको साथमा, आमेन, पुरा शक्तिको साथमा, पुरा सामर्थ्यको साथमा, पुरा बुद्धि अनि पुरा ज्ञानले तपाईँले प्रभुलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। हालेलुया, हालेलुया।
हालेलुया।
अब यो पत्रुस कुन चाहिँ पत्रुस जसले यीशुलाई के भनेको थियो? सबैले छोडे तापनि म पछि हट्दिनँ, एउटा मर्न पर्यो भने पनि म तपाईँसँग मर्न के छु, तयार छु भन्ने पत्रुस खासमा ऊ साहसी होइन। उसको एउटा चेहरा चाहिँ, एउटा अनुहार के देख्छ भने, उसको चरित्र के देखिन्छ भने, उसले घमण्ड गर्थ्यो, गर्व गर्थ्यो, ठुल्ठुलो कुरा गर्थ्यो, डिङ मार्नु भन्छ नि, के भन्यो अरे, ठुलो ठुलो कुरा त गर्यो तर उसले पुरा गरेन, ऊ डरायो। ऊ के गर्यो अरे? डरायो। किनभने उसले यीशुलाई स्वीकार गरेको भए, मेरो गुरु हो भने उसलाई पनि गएर क्रुसमा चढाउँछ भनेर भन्न त भन्यो, तर जब काम आयो त के भयो? मुक्रियो। उसले प्रभुलाई तीनपल्ट धोका दिएको छ, तर तिनैपल्ट प्रभुले उसलाई स्वीकार गर्नु लगाए। अनि पत्रुस दुरु दुरु त्यहाँ के गरेको छ? रोको छ। प्रभु तपाईँलाई थाहा छ म तपाईँलाई किन, तपाईँलाई थाहा छ म तपाईँलाई कति माया गर्छु। एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट। आज प्रभु चाहनुहुन्छ तपाईँले मैले प्रभुलाई के गरेको? प्रेम गरेको। कति प्रेम गर्नुहुन्छ? आमेन। धेरैपल्ट गाना पनि गाउँछौँ, सब कुछ दिन्छु म, सब थोक दिन्छु।
सब थोक दिन्छु म।
गाना गाउनु सजिलो छ त, सब थोक दिन्छु साँच्चै। हजुर, त प्र्याक्टिकली आउँछ शब्द दिन सक्नुहुन्छ? हजुर, गाउन मिठो लाग्छ, गाना मिठो पनि बनाएको छ, मिठो पनि छ, गाउँदा मिठो पनि लाग्छ, तर त्यसलाई पालन गर्ने धेरै साह्रो छ। आज प्रभुको वचन पालन गर्ने व्यक्तिहरू प्रभुलाई खाँचो छ। आमेन, हालेलुया।
हालेलुया।
पत्रुसको एउटा चेहरा के छ? चेहरा डरपोक, डराउने, थरथर काप्ने, अघि उसलाई भन्ने तर नमान्ने त्यस्तो। अब अर्को पत्रुसको म तपाईँलाई उयो देखाउँछु। अब अर्को पत्रुस प्रेरित 2:14। But Peter, standing up with other 11, lifted up his voice and said unto him, said unto them. 2:14।
तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ।
आमेन। ओके, म यो पुरा भन्न चाहदिनँ। But Peter, standing up with 11, lifted up his voice and said unto them. पत्रुस अरू 11 जनासँग उभिएर उच्च आवाजमा जोडले भन्न थाल्छ। हालेलुया। कतिजना त यो सायद भाग पढ्नु कतिजना नयाँ हुनुहुन्छ हाम्रो बिचमा, भर्खरै बप्तिस्मा लिएकाहरू। यो कहिले भन्दाखेरि यीशु मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। यीशुले पत्रुससँग बात गर्यो, तिमीले मलाई प्रेम गर्छौ? उसले पनि भन्यो। अनि फेरि अब प्रभु अनि पत्रुस एक भयो। त्यहाँबाट के भयो? प्रभु स्वर्ग जानुभयो। त्यसको बादमा 50th पेन्टिकोसको दिनमा प्रभु चेलाहरूसँग 40 दिन रहनुभयो। फेरि 10 दिन उनीहरूले प्रार्थना, 120 जनाले प्रार्थना गरिरहेको बेलामा अप्पर रुममा पहिलो मन्जिलमा उनीहरूले जब प्रार्थना गरिरहेका थिए, डरले काँपेर प्रार्थना, किनभने परमेश्वरले भनेको थियो योएल 2:28 अनि 29 अनुसार अन्तको समयमा म सबै प्राणीमाथि म आफ्नो आत्मा उण्डेल्छु। त्यो आत्मा पाउनको लागि यीशुले भन्नुभएको थियो, you shall be clothed from high. तिमीले माथिबाट शक्ति पाउनेछ। जबसम्म शक्ति पाउँदैन तिमीले यरूशलेममा ठहरिबस्छ। त्यो शक्ति पाएपछि मात्र तिमी के गर्नु? यरूशलेम, यहुदिया, सामरिया अनि संसारको अन्तसम्म के बनिनेछौ? मेरो गवाही बनिनेछौ।
Amen.
अनि पेन्टिकोसको दिनमा, हालेलुया, पेन्टिकोसको दिनमा जब 120 जनाले जब प्रार्थना गरिरहेका थिए, माथिबाट पवित्र आत्मा आयो, पवित्र आत्माले भरिए। आमेन। अन्य भाषामा बोल्न थाले, अगमवाणी हुन थाल्यो। अनि त्यस समय मान्छेहरूले सोच्यो सायद यिनीहरूले मिसअन्डरस्ट्यान्डिङ गर्यो, सायद दिउँसै यिनीहरूले के पिएको छ? मद पिएको छ। किनभने उनीहरू जब उनीहरूको आत्माले मातेको व्यक्ति त्यस्तै हुन्छ, आत्माले मातेको व्यक्ति त्यस्तै हुन्छ प्रियहरू। अनि यिनीहरू मातेको छ, तर त्यति बेला पत्रुस उठेर, आमेन, अरू 11 जनासँग उठेर के गर्छ? ऊ बोल्न थाल्छ विथ अ लाउड भोइस, ठुलो आवाजमा उसले भन्न थाल्छ तिनीहरूसँग, हे निवासी हो, त्यहाँ भन्दै पढ्दै जानुभयो भने त्यही नासरतको यीशुलाई तिमीले क्रुसमा चढायो, त्यही नासरतको यीशु भनेर पुरा प्रचार गरिसकेपछि बाइबलले भन्छ त्यही पत्रुस हो, त्यही डरपोक पत्रुस हो, डराउने पत्रुस हो, त्यही पत्रुस हो जसले यीशुलाई 3 पल्ट इन्कार गरे, त्यही पत्रुस हो जसले केवल मुखले बोल्यो तर उसले समय आउँदाखेरि प्रभुलाई 3 पल्ट धोका दियो, त्यही पत्रुस हो जो डराउँथ्यो, थरथराउँथ्यो, सानो सानो नोकरानीको सामने, सानो सानो मान्छेको सामने उसलाई हिम्मत थिएन यीशु मेरो गुरु हो, यीशु मेरो प्रभु हो भन्ने उसलाई हिम्मत थिएन। त्यो व्यक्ति जब पवित्र आत्माले सामर्थ्य पाउँछ, अब उसको दोस्रो रूप चाहिँ के हो? दोस्रो स्वभाव चाहिँ के हो? अब ऊ पवित्र आत्माले के गरेको छ? भरिएको छ, शक्तिले भरिएको छ। अब पत्रुस परिवर्तन भयो। हालेलुया, पत्रुस परिवर्तन भयो।
Hallelujah.
आज एक एकजना विश्वासीहरू परिवर्तन हुन पर्छ।
Yes, hallelujah.
केवल मुखले प्रेम गर्नुहुन्छ भने मुखले होइन, तपाईँको दिलो ज्यानले प्रभुलाई प्रेम गर्नुपर्छ।
Praise God.
आमेन। तन मन और धन उसे दो, तन मन और धन किसको दो? उसे दो। हालेलुया। यदि तपाईँको काम तपाईँको प्रेम देखेन भने त्यो व्यर्थ छ। प्रेम देखिन्छ। यदि प्रभुलाई प्रेम गर्नुहुन्छ त्यो व्यक्तिको प्रेम देखिन्छ। जब पानी पोखिन्छ भने त्यो छरिएको छचल्किएको देखिन्छ। प्रभुलाई प्रेम गर्नुहुन्छ त्यो व्यक्तिको स्वभावबाट, त्यो व्यक्तिको जीवनबाट, त्यो व्यक्तिको बोलीबाट, त्यो व्यक्तिको प्रचारबाट, त्यो व्यक्तिको कामबाट, त्यो व्यक्तिको प्रभुलाई दिने कुरोमा सब कुरो परिवर्तन आउँछ।
Yes.
त्यो मान्छेको किनभने हृदय परिवर्तन भएको हुन्छ।
Amen. Hallelujah.
हालेलुया। प्रभु चाहनुहुन्छ तपाईँको हृदय बदलेको।
Hallelujah.
मुखले त सबैले प्रभुलाई प्रेम गर्छ, तर तपाईँले हृदयले प्रभुलाई प्रेम गर्नुपर्छ। यही व्यक्ति हो जसले यीशुलाई 3 पल्ट इन्कार गरे, तर त्यही व्यक्ति हो जो पवित्र आत्मा सामर्थ्य पाए ऊ परिवर्तन भए। He was transformed. बदलियो। अब त्यो डरपोक पत्रुस होइन।
Yes.
आमेन। सानो सानो मान्छेको सामने पनि उसले इन्कार गर्ने। बप्तिस्मा लिने मात्रै 3000 थियो, कति चाहिँ भिड थियो होला। उसले प्रचार गर्दा उनीहरूको हृदय छिया छिया भयो। उसको वचनले मानिसको हृदयलाई भेद्यो भन्छ। अनि प्रश्न गरे, महाशय उद्धार पाउनलाई हामी के गरौँ? पहिलो दिन 3000ले के लिए बप्तिस्मा लिए।
Baptism.
त्यही डरपोक पत्रुस अब परिवर्तन भयो।
अब उसको जीवनबाट पहिलो दिन नै के निक्लन थाल्यो? आमेन। उसको जीवन परिवर्तन भएपछि काम देखिन थाल्यो। त्यही पत्रुस परिवर्तन पत्रुस। आज एक एकजना परिवर्तन हुनुपर्छ।
Yes.
हालेलुया।
Amen.
खुट्टा मुनि, खुट्टा मुनि शैतान कहाँ रे?
खुट्टा मुनि।
तँलाई लाज लाग्दैन त्यसो भन्नु? साँच्चै तेरो खुट्टा मुनि शैतान छ? मुखले मात्रै भनेर हुन्छ, डिक्लेयर मात्रै गरेर हुन्छ? पत्रुसले प्रभु म प्रेम गर्छु भन्दै भनेर हुन्छ? तपाईँसँग मर्नु पनि तयार छु भनेर हुन्छ? बोलेर हुँदैन, गरेर देखाउनु पर्छ।
Yes.
आमेन, हालेलुया।
Hallelujah.
परिवर्तन हुनुपर्छ। त्यही पत्रुस यति साह्रो भिआइपी भयो, पत्रुसलाई बोल्ने समय छैन। अब पत्रुसलाई बोल्ने समय छैन। बाटोमा हिँड्दा पनि मर्दै गरेको व्यक्तिहरूलाई जब खाटमा लिएर आउँथ्यो, त्यसको छाया लाग्दै त्यो व्यक्ति जाति हुन्थ्यो, किनभने अब पत्रुस परिवर्तन भएको छ।
Amen. Hallelujah. Praise God. Praise the Lord.
आमेन। प्रभुलाई माया गर्ने व्यक्तिहरू परिवर्तन हुनुपर्छ। मुखले प्रेम गर्यो भन्दैमा हुँदैन, मुखले गायो भन्दैमा हुँदैन, मुखले आराधना गर्यो भन्दैमा हुँदैन। You must be converted, you must be transform. तपाईँको हृदय, तपाईँको समझ बदलिनुपर्छ।
Yes. Amen.
जब कम्प्युटरमा हार्ड डिस्कले प्रब्लम गर्छ नि, हार्ड डिस्क खराब हुन्छ, पुरा भित्र मेमोरी हुन्छ। जब हार्ड डिस्क काम गर्दैन, त्यही हो ब्रेन त्यसको। हार्ड डिस्क बदलिनुपर्छ। विश्वासी हो, आफ्नो आफ्नो हार्ड डिस्क बदलिनुहोस्। आमेन।
Amen.
Hard disk बदलिनुहोस्। हामी धेरैपल्ट प्रभु प्रभु भन्ने मात्रै भएका छौँ, तर दिलले माया गर्ने प्रभु, हामी प्रभु नपाएको व्यक्तिलाई गएर हेर्नुहोस् त, धेरैजना मन्दिरमा सुनको मुकुट फ्याँकेर आउँछ, नाम लेख्दैन त्यहाँ, सोनु मोनु भोनु लेख्दैन त्यहाँ, फ्याँकेर आउँछ। सुनको चेन रहेछ, फ्याँकेर आउँछ, त्यहाँ लेख्दैन कसले दियो, भन्नु पनि पर्दैन कसले दियो। यसरी यीशुले भन्नुभयो, यदि तेरो काम सदुकी फरिसी भन्दा व्रत छैन भने त्यो स्वर्गको राज्यमा प्रवेश गर्दैनस्। क्रिस्चियनहरूलाई भनेको। आमेन, आमेन। यसै कारण प्रभुलाई केवल मुखले मात्र होइन, दिलले प्रेम गर्नुहोस्। एक दिन प्रभुले भन्न सक्यो, तैँले मलाई धेरै माया गर्थिस्।
Amen.
आमेन, हालेलुया। प्रभुले जतिपल्ट तपाईँले प्रभुलाई इन्कार गर्नुभएको छ, प्रभुले त्यतिपल्ट त तपाईँलाई लाजमर्दो बनाउँछ। खासमा पत्रुसलाई लाजमर्दो बनाएको नि, तिनपल्ट सोधेको मतलब के थाहा छ? बुझ्नु, मेरो लाजमर्दो बुझ्छ हजुर, शरममा पारेको।
हजुर।
किन तिनपल्ट इन्कार गरेको? तिनपल्ट उसको मुखले प्रभुले सुन्न चाहेको, प्रभु म तपाईँलाई माया गर्छु, तर यहाँसम्म भन्ने आँट पनि थिएन, भन्न सकेन, किन उनले साँच्चै मुखले मात्रै प्रेम गरेको थियो। 3.5 वर्ष यीशुसँग बसेर पनि केवल मुखले मात्रै यीशुलाई प्रेम गर्थ्यो, दिलले। प्रभुलाई प्रेम गर्नु भने दिलले, आमेन।
Amen.
मण्डलीलाई प्रेम गर्नु दिलले, पास्टरलाई प्रेम गर्नु भने दिलले, आमेन। विश्वासीलाई प्रेम गर्नु भने दिलले। Hallelujah. You must be transform. हरेकको दुईटा चेहरा हुन सक्छ, आमेन। तपाईँको दुई प्रकारको चरित्र हुन सक्छ, तर त्यो चरित्र चाहिँ बदलिनुपर्छ, आमेन। अब उसले त्यही पत्रुस हो, आमेन। जब उसलाई क्रुसमा टाङ्दाखेरि के भन्नु थाहा छ तपाईँलाई? मेरो प्रभुलाई तिमीहरूले क्रुसमा यसरी टाङ्यो, मलाई उल्टा टाङ्यो,
उल्टा टाङ। Amen.
खुट्टामाथि। बाइबल कहाँ छ पास्टर नभन्नु मलाई, इतिहास गवाह छ, हिस्ट्री पढ्नुहोस् तपाईँ, चर्च हिस्ट्री पढ्नुहोस्। खुट्टामाथि टाउकोमा के हुन्छ थाहा छ तपाईँलाई? बहुत खतरनाक त्यो मृत्यु थियो, किनभने सब खुन कहाँ चढ्छ? टाउकोमा चढ्दा कस्तो चाहिँ हुन्छ, पुरा खुन सोरिएर कहाँ आउँछ यहाँ, पुरा ब्लड ब्याङ्क्स। अस्ति भर्खर उज्जवलको एउटा फोटो हामीले देखेका थियौँ, त्यो बिमारी हुँदाखेरि उसको फेस देख्नुभयो तपाईँले, पुरा रेड, यस्तो लाग्छ खुनै खुन एकदम भरिएको जस्तो। पत्रुस उल्टा प्रभुको निम्ति क्रुसमा चढ्यो। हालेलुया।
Hallelujah.
किनभने अब यो पत्रुस केवल मुखले मात्रै प्रेम गर्ने होइन, दिलले प्रेम गर्ने।
Yes. Yes.
हालेलुया।
Hallelujah.
प्रभुलाई दिनु हो भने केवल मुखले नदिनु, प्रभुलाई दिलले दिनु। शैतानलाई खुट्टा मात्रै न, खुट्टा भनेर साँच्चै नै त्यसलाई भन्नुपर्छ, शैतान त मेरो खुट्टामा। त्यो अधिकार त प्रभुले हामीलाई दिएको छ नि त, आमेन, दिएको छ नि त।
तर मुखले मात्रै नभन्नु, त हेर्नु खुट्टा, शैतान खुट्टा मुनि छ कि छैन? त्यस्तो अधिकार तपाईँले प्रयोग गर्नुभएको छ कि छैन? आमेन। हारेको जीवन नबिताउनुहोस्। Be serious in spiritual life. जति नयाँहरू हुनुहुन्छ, म तपाईँलाई भन्छु, आत्मिक जीवनलाई लापरवाही नलिनु। आमेन। आत्मिक जीवनलाई कहिले पनि कमजोर रूपमा नलिनु। सबै कामलाई अगाडि राखेर प्रभुको कामलाई पछाडि नराख्नु। सबभन्दा पहिला प्रभुको काम। आमेन, हालेलुया।
Amen. Hallelujah.
यसै कारणले तपाईँले यो कुरोलाई सिरियसली लिनुहोस्। पत्रुस परिवर्तन भयो। आमेन। 3 वर्ष प्रभुको साथमा रहे तापनि केवल प्रभुलाई मुखले उनले प्रेम गर्थे, तर पछि ऊ परिवर्तन भयो। आज परिवर्तन हुने हामीलाई के छ? मौका छ। प्रभुलाई भनौँ हामी, प्रभु मलाई परिवर्तन, म तपाईँलाई केवल मुखले मात्रै प्रेम गर्ने होइन, म तपाईँलाई दिलले प्रेम गर्न चाहन्छु। हालेलुया। म तपाईँलाई के गरेँ? दिलले प्रेम गर्न चाहन्छु। अघि भनेको थिएँ, मर्न भने पनि म मर्छु भनेको थिएँ होइन, तर उसलाई सोद्धाखेरि के भन्यो? म यीशुलाई चिन्दिनँ भन्यो। तर त्यही जब ऊ बदलियो, मर्न तयार थियो। प्रभु जस्तो पनि होइन, उल्टा, प्रभुभन्दा दर्दनाक मृत्यु सह्यो उसले, उल्टा भयो, शिर तल टाउको माथि। आज प्रियजनहरू, हामी बदलिनुपर्छ। आमेन। प्रभुले तपाईँलाई परिवर्तन गर्दैन। तपाईँले इच्छा राख्नुहोस्, प्रभु मलाई भन्नुहोस्, मलाई परिवर्तन, तब मात्रै प्रभुले तपाईँलाई परिवर्तन गर्छ। इच्छा राख्नुहोस्, तपाईँलाई थाहा हुनुपर्छ प्रभुलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई थाहा छ। मुखले भन्नुहुन्छ, तपाईँलाई थाहा छ। काममा गर्नुहुन्छ, त्यो तपाईँलाई थाहा छ। प्रभुलाई प्रेम गर्नुहुन्छ, कस्तो प्रेम गर्नुहुँदैछ। आमेन। मेरो लाइफमा घमण्डको कुरो होइन, मेरो लाइफमा दुनियाँ एकतर्फ होस्, यदि मेरो तर्फमा प्रभु छ भने के हुँदैन। आमेन, आमेन।
Amen.
बाइबल भन्छ, if God is for us, who can be against us. यदि परमेश्वर हाम्रो तर्फमा छ भने हाम्रो विरोधी को हुन सक्छ? परमेश्वर तपाईँको पक्षमा हुनुपर्छ। यदि तपाईँको परमेश्वर तपाईँको विरुद्धमा छ भने you're gone, कुरै नगरौँ। मैले प्रभुलाई भनेको छु, मेरोबाट जीवनमा जुन जुन काम हुनुपर्छ प्रभु, एक एकवटा काम तपाईँले मबाट लिनुहोस्, कुनै पनि काम नछोड्न सकौँ। अनि प्रभुलाई म लास्टमा भन्न सकौँ, it is finished. प्रभुलाई भन्न सकौँ कि अब सिद्धियो। प्रभुले तपाईँले दिएको एक एकवटा काम, तपाईँले दिएको एक एकवटा जिम्मेदार तपाईँले निभाउन सक्नु भएन भने व्यर्थ छ। प्रिय प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा एक एकवटा काम तपाईँको के भएको होस्, पुरा भएको होस्। हालेलुया। पत्रुस परिवर्तन भयो। आमेन। तपाईँ पनि परिवर्तन हुनु पर्छ। तपाईँ नभन्नुहोस् म त एकदम परिवर्तन छु, मलाई जरुरत छैन, नभन्नु। पत्रुसको घमण्डमा पनि के थियो, के भयो? फेल भयो। यसै कारण हामी भन्दा भन्छौँ फेल, समय आउँदा फेल हुन्छ होइन। आमेन।
Amen.
तपाईँले आफैलाई परिवर्तन गर्नुहोस्। प्रार्थनामा हामी जानेछौँ, सानो प्रार्थना गर्नेछौँ हामी। अनि हुनसक्छ भने घोडामा आउनुहोस्, यस समय प्रार्थना गर्नेछौँ हामी। त्यहाँबाट हामी दान दशमांशमा जानेछौँ। हामी घोडामा आउँ अनि प्रार्थना गर्न थालौँ। प्रभुलाई भनौँ, पत्रुसले पनि त प्रभुलाई प्रेम गर्छु भनेको थियो, तपाईँसँग म मर्न तयार छु, सबैलाई तपाईँले छोडे तापनि म तपाईँलाई छोड्ने छुइनँ, तपाईँसँग म क्रुसमा मर्न पनि तयार छु। तर त्यही पत्रुसले 3 पल्ट यीशुलाई इन्कार गरेको छ। प्रभुले 3 पल्ट नै उसँग प्रभुले उसलाई सोधेको छ, पत्रुस के तिमीले मलाई प्रेम गर्छौ? आज त्यही पत्रुस जब उसले पवित्र आत्मा पायो, परिवर्तन भयो, उसको जीवन बदलियो, उसको सोच बदलियो, उसको हृदय बदलियो, उसको काम बदलियो। तुरन्त अब ऊ डराएको पत्रुस छैन।
ऊ साहसी पत्रुस भयो, मान्छेसँग डराउने होइन। ऊ उभिएर उसले प्रचार गर्छ। अनि त्यो उसको प्रचारमा यति साह्रो शक्ति थियो, 3000 मानिसले बप्तिस्मा लिएको छ। आज तपाईँ अनि हामी परिवर्तन हुनुपर्छ। सबैले मुख खोलेर प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु म परिवर्तन हुन चाहन्छु, प्रभु म परिवर्तन हुन चाहन्छु, ममा कुनै।